भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारेलाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँ को प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो। यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्। राज्य सत्तामा बस्नेहरूकै आधारमा यो चाहिँ मनपरी भएको छ, यो ठगी भएको छ भन्ने कुरा। सबै सहकारी यस्तै भएको छन् भन्ने होइन। जसलाई तपाईँ जसबाट चाहिँ अब काम हुनेवाला छैन उसको वास्तै गर्दैन। त्यो त नयाँ कुरै होइन नि यी नेपाल र भारतको सम्बन्धमा। कहाँ जाउली सेखुली यहीँ देखुली भनेर गफ त लाउनु भयो। त्यसो हुनाले अब राष्ट्र सानो ठुलोको कुरा होइन। ती 7वटा प्रदेशमा चाहिँ कति मन्त्री भयो यो 20 महिनामा? ह्याट्रिक गरेको अरे चाहिँ अब 20 महिना 3 चोटि मुख्यमन्त्री भयो भने ल भन्नुहोस्। अब कुनै पार्टीका नेताहरू काठमाडौँ सिंहदरबारमा मन्त्री हुन नपाएकालाई पोखरा मन्त्री बनाएर, सुर्खेतमा मन्त्री बनाएर, बुटोलमा मन्त्री बनाएर, कोशीमा मन्त्री बनाएर नेपाली जनताको समस्या समाधान हुन्छ? हाम्रो सङ्घीय प्रणालीप्रतिको होइन नि ईर्ष्या रिस। नेपालले सङ्घीयता धान्नै सक्दैन। यो नेपाल चाहिँ छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त।
चित्रबहादुर केसी कहिलेसम्म चाहिँ सङ्घीयताको पक्षमा हुनुहुन्थ्यो र कहिलेदेखि चाहिँ सङ्घीयता नेपालका लागि अनावश्यक रहेछ भन्ने बुझाइमा आइपुग्नुभयो?
होइन, जब सङ्घीय प्रणालीमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भन्ने कुरा भयो, चित्रबहादुर कुरा होइन, राष्ट्रिय जनमोर्चाको नीति हो। राष्ट्रिय जनमोर्चाले त्यही बेलादेखि भन्यो सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। कति प्रयत्न भयो यहाँ जातीय राज्य बनाउन, पश्चिमाहरूले कत्रो लगानी गरे यहाँ। काँकरभिटादेखि महेरनगरसम्मको चाहिँ एक मधेस एक प्रदेश नबनाउने हो भने एक नेपाल पनि हुन्न भनेर थ्रेटन पनि दिएको सुन्नुभयो नि तपाईँले। नेपालमा प्राय भ्रष्टाचार नगर्ने नहुने ठाउँै छैन। त्यसो हुनाले राजनीति गर्नेहरूको काम राष्ट्र र जनताको काम गर्ने भन्दा पनि सत्तामा जाने जुनसुकै मूल्य चुकाएर भए नि शक्तिमा जाने, त्यसपछि भ्रष्टाचार गर्ने। नेपाली जनताको माग के छ भने बहुदल आएदेखि पहिले पञ्चायतकालको राणाकालमा पनि भ्रष्टाचार हुन्थ्यो, कोही चोखा थिएनन्, त्यो त इतिहासको कुरा भयो। बहुदल आएपछि 47 सालदेखि यता कस कसको कति सम्पत्ति चाहिँ आर्जन गरेका छन् त्यसको पनि खोजी नीति गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। अहिले त के भयो भने हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्, एउटा दुईवटा पार्टी होइन, प्राय हरेक पार्टीमा भ्रष्टाचारीहरू छन्। ती भ्रष्टाचारीहरूलाई नेपाली जनताले चाहिँ कारवाही गर्नुपर्छ, सजाय हुनुपर्छ भनेर ठुलो माग छ। चाहे सहकारीका चाहिँ भ्रष्टाचारी हुन्, चाहे सुनचोर हुन्, चाहे चाहिँ यो के अरे यो जग्गा के ललिता निवास प्रकरण जग्गा होस्, चाहे चाहिँ टी स्टेट गिरिबन्धु टी स्टेटका कुरा हुन्, धेरै मान्छेहरू चाहिँ भ्रष्टाचारमा मुछिया छन्। त्यसो हुनाले अहिले नयाँ जुक्ति के आयो भने त्यो चाहिँ भ्रष्टाचारीलाई 5 वर्षभित्र उजुर बाजुर गरे उसलाई कारवाही हुने, 5 वर्षभित्र उजुर बाजुर नभए चाहिँ ऊ उम्कने। यो जुन खालको नयाँ भाष्य त्यहाँ आइरहेको छ, यो राष्ट्रिय जनमोर्चालाई मात्रै होइन, नेपाली जनतालाई न्यायप्रिय कुनै पनि जनतालाई चाहिँ मान्ने छैन। त्यस कारणले भ्रष्टाचार गर्ने मान्छेलाई पनि हदम्याद दिन मिल्छ, ज्यान मारेलाई हदम्याद दिन मिल्छ, डकैत गर्न चाहिँ हदम्याद चाहिँ को प्रबन्ध गर्नुपर्छ। यो ठुलो षड्यन्त्र हो। यो भ्रष्टाचारीहरूकै चाहिँ षड्यन्त्र हो। त्यस कारणले यसको चाहिँ राष्ट्रिय जनमोर्चाले विरोध गरेछ र नेपाली जनताको चारैतिरबाट, नेपाली जनता यहाँ बस्नेले मात्रै होइन, भर्खर म यहाँ आउनुभन्दा पहिले बेलायतबाट, हिजो दिउँसो दक्षिण कोरियाबाट, ती साथसाथै जापानबाट, मलेसियाबाट फोन गरेर ल यो चाहिँ भ्रष्टाचारीलाई चाहिँ जुन 5 वर्ष हदम्याद दिने जुन कुरा आएछ यो अत्यन्त चाहिँ खतरनाक कुरा हो र भ्रष्टाचारी उम्कने यो षड्यन्त्र गरेका छन्, यसलाई चाहिँ रोक्नुपर्छ भनिरहेका छन्। त्यस कारणले चाहिँ यो हामीलाई चाहिँ मान्ने हुन्न र नेपाली जनतालाई मान्ने हुन्न। भ्रष्टाचार गरेको मान्छेले त्यो पानीभित्र गए पनि त्यसलाई त्यो चाहिँ हदम्याद दिनै हुन्न र अहिलेसम्म त्यो भ्रष्टाचारीहरूलाई हदम्याद दिने चलनै छैन। अहिले जुन खालको नयाँ चाहिँ कुराहरू आइरहेछ, अधिकांश सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू भ्रष्टाचारी भएको हुनाले आफूहरू चाहिँ त्यो अवगालबाट, त्यो दोषबाट उम्कने खालको यो चाहिँ षड्यन्त्र हो। यसमा चाहिँ नेपाली जनतालाई मान्ने हुनै सक्दैन र राष्ट्रिय जनमोर्चाले त्यसको विरोध गरिसकेको छ। कता कता 5 वर्ष होइन 10 वर्ष म्याद राख्नु पर्यो भन्ने पनि कुरा आएछ, त्यो हुनै सक्दैन। ऊ चाहिँ जति वर्ष भए पनि ऊ चाहिँ भ्रष्टाचार गरेको, नगर्ने काम गरेकालाई उसलाई चाहिँ छाड्नै हुन्न, त्यसको हद म्याद हुनै सक्दैन। यो कुरा हामीले चाहिँ सदनमा, समितिमा, मिडियामा हामीले लगातार उठाइराखेका छौँ र नेपाली जनताले विभिन्न ठाउँबाट यो कुराको चाहिँ विरोध भएको छ। यस्तो खालको षड्यन्त्र, यस्तो खालको चाहिँ ऐन बनाएर भ्रष्टाचारी उम्कने यो दाउ हो, यो दाउलाई चाहिँ असफल पार्नुपर्छ।
अब यहाँले मन्त्रीहरू या जुनसुकै पदमा जानेहरू चाहिँ केही पैसा बुझाएर त्यहाँ पुगेका हुन्छन् र त्यहाँ पुगिसके पछाडि त्यो घुस खुवाएको पैसा कमाउनु पर्ने बाध्यतामा रहन्छन् भन्ने जो स्मरण गर्नुभयो नि, यदि त्यसो हो भनेदेखि अहिले पदमा रहेका र मन्त्री परिषदमा भएकाहरू सबै सोही अनुसार गएको अनुमान गर्न सकियो। यसर्थ उनीहरू पनि भ्रष्टाचारी यसरी एकै दृश्यमा त्यसरी देख्न सकिन्छ?
होइन, सत्तामा शक्तिमा गएका सबै भ्रष्टाचारी हुन् भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, तर त्यो संस्कृति छ, त्यो प्रवृत्ति छ। राजदूत हुनको लागि, न्यायाधीश हुनको लागि, मन्त्री हुनको लागि, सांसदको उम्मेदवार हुनको लागि त्यहाँ केही न केही चलखेल हुन्छ। त्यो चलखेल गरेर तपाईँ चाहिँ सत्तामा शक्तिमा गएपछि कमाउनु परेन, असुल गर्नु परेन। त्यसो भएको हुनाले यो चाहिँ खतरनाक, यो चाहिँ खतरनाक प्रस्ताव हो, यो चाहिँ मान्ने हुन्न। मेरो भनाइ सबै जति छन् सबैले पैसा बुझाएर मात्र चाहिँ सत्तामा शक्तिमा जान्छन् भन्ने कुरा होइन। त्यो चाहिँ होइन, सबैले पैसा मात्रै बुझाएर जान्छन् भन्ने त्यो कुरा चाहिँ त्यो सत्य होइन।
बिना पैसा चाहिँ कसरी जाँदा आउनु?
तर कतिपय चाहिँ त्यो भ्रष्टाचार चाहिँ हुन्छ र आम रूपमा सबैले त्यही गरेर पैसा बुझाएमा जान्छन् नजान्नन् भन्ने चाहिँ सबै त्यो कुरा होइन। तर अधिकांश त्यस खालको तपाईँ कमजोरी चाहिँ छ।
यहाँ एकपटक उप प्रधानमन्त्री हुनुभएको थियो, कसरी बन्न सफल हुनुभएको थियो स्मरण गरिदिनुहोस् न।
होइन, मैले पैसा चढाएर भएको थिइनँ, 4 महिना छलफल भएको थियो, सबै मन्त्रालय बाँडिसकेका थिए, त्यो चाहिँ बजेट पनि नभएको। अब मन्त्री हुँदैका दिन चाहिँ सहकारीबाट ठगिएका जनताले मलाई घेर हालिहाले। त्यति बेला ओरिएन्टियलले चाहिँ नेपाली जनताको 11 अरब रुपियाँ हिनामिना पारेको थियो। बाहिर जनतामा के हल्ला मचियो भने अब चित्रबहादुर चाहिँ सहकारी मन्त्री भयो, अब यी हाम्रो पैसा चाहिँ यी ठगबाट एक एक गरेर असुल गरिदिन्छ भनेर ठाडै जनताले। अब उनीहरूको मिलीमतो चाहिँ प्रशासनमा छ, मन्त्रालयमा छ, कर्मचारीसित छ, सबै ठाउँमा छ, त्यसरी सुनियोजित छ होइन। त्यसो भएको हुनाले मैले चाहिँ त्यो सहकारी मन्त्री हुने बेलामा 48को ऐन अपुरो थियो, त्यस कारण त्यो ऐनलाई चाहिँ नि व्यवस्थित गरेर त्यो ऐन सहकारी सम्बन्धी ऐन पास गरेर त्यसका आधारमा चाहिँ सहकारीका ठगहरूलाई ठेगाना लाउने विचारले सहकारी ऐन चाहिँ संसदमा चाहिँ पेस भयो। तर दुःखको कुरा के भन्दाखेरि सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, त्यो चाहिँ पेस गरेको चाहिँ प्रस्तुत गरेको चाहिँ सहकारी ऐनमा त 694 कि 93 त संशोधनै पर्यो नि। त्यो ऐनलाई चाहिँ कमसेकम पारित गरेको भए चाहिँ धेरै चाहिँ व्यवस्था हुन्थ्यो, चाहिँ सहकारीमा यति हिनामिना हुन्थेन। त्यस कारणले सहकारीमा जुन हिनामिना भएको छ त्यो सहकारी ऐन चाहिँ राम्रो नभएकै कारणले त्यसबाट फाइदा उठाएका छन् ठगहरूले।
यहाँले सहकारी मन्त्रालयको नेतृत्व गर्दै गर्दा अहिले जो सतहमा सहकारी ठग भनेर आरोपित आलोचित छन् उनीहरूको अनुहार पनि यहाँले त्यसै बेला देख्नुभएको थियो।
अहिले त नयाँ ठगहरू हुन् चर्चामा आएका, त पुराना चाहिँ सहकारी ठगन त त्यति बेला तिनी पनि अझ तपाईँ चाहिँ कारवाहीमा भएको छैनन् नि। सत्तामा शक्तिमा बस्नेकै संरक्षणमा हुँदो रहेछ नि त।
मैले चाहिँ सहकारी मन्त्री भएपछि सहकारीका ठगहरूलाई कसले संरक्षण गर्ने रहेछ भन्ने कुरा मलाई त्यहाँ गए धेरै थाहा भयो नि। धेरै चाहिँ मेरा चाहिँ अब अनन्य मित्रसँग मेरो सम्बन्ध पनि बिग्रियो नि त्यहाँ गएर। त्यसो भएको हुनाले अब सहकारीको ठुलो रकम चाहिँ हिनामिना हुनुमा चाहिँ समयमै चाहिँ त्यो सहकारी ऐन नबन्नु, ऐन बनेपछि नि सहकारीको जो सिद्धान्त छ नि त्यसको लागि त्यो सदस्य को हुने, त्यो सहकारीको चाहिँ कार्यक्षेत्र कति हुने, त्यो त यावत कुरा चाहिँ ऐनमा व्याख्या छ नि, स्पष्ट छ नि। त्यसलाई सब उल्लङ्घन गरेर काठमाडौँमा चाहिँ एउटाले सहकारी खोल्यो, डोटीको मान्छेलाई सदस्य बनायो, उता त्यो इलामको मान्छेलाई सदस्य बनायो। त्यो सहकारीको सदस्य बन्ने त चाहिँ निश्चित ठाउँमा बस्ने, सहकारीको बैठक हुँदाखेरि त्यो बैठकमा आउने, आफूले लगानी गरेको पैसाको ब्याज कति भयो, त्यहाँ त्यसको वितरण कति भयो भनेर त्यो सहकारीको सदस्य भएको मान्छेले मात्रै हो त्यो रकम पाउने। यहाँ त म चाहिँ सहकारीको नामबाट सारा ब्याङ्किङ कारोबार, किनभने ब्याङ्क खोल्न त 8 अरब रुपियाँ धरौटी राख्नुपर्छ। त्योभन्दा चाहिँ सहकारीको नामबाट नेपाली जनतालाई माथि चाहिँ ठुलो ठगी भएको छ। त्यो ठगीमा राज्य सत्ताको संरक्षण नभइकन ती ठगहरूले मनपरी गरेका छैनन्।
तपाईँ मन्त्री हुँदै गर्दाखेरि संरक्षणका लागि कहीँ कतैबाट प्रस्ताव आएको थियो?
किन नआउने?
स्मरण गरिदिनुहोस्।
होइन होइन, कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने ऊ चाहिँ घाँगर फाट्ने भने जस्तो। त्यहाँ चाहिँ गलत तरिकाले सहकारी चलाएकाहरूले मलाई चाहिँ साधारण सभामा निम्ता गरे, मैले मान्दै मानिनँ। मलाई जब निम्ता आउँछ त्यसको फाइल त्यो मन्त्रालयमा छ, त्यसले कहाँ कहाँका मान्छे सदस्य बनाएको छ, त्यसले बैठक कति गरेको छ, त्यसले लगानी कहाँ लगाएको छ, सहकारीको नीति र सिद्धान्त अनुसार त्यसले सञ्चालन गरेको छ कि छैन, त्यो फाइल हेरेपछि मैले आउन्न तिम्रो त्यहाँ आएर तिम्रो चाहिँ त्यो गलत तरिकाले चलाएको सहकारीलाई वैधानिकता बनाउन म त्यहाँ आउन्न भनेर उसलाई चाहिँ मैले मानिनँ। मभन्दा माथिका मान्छेले गएर सहकारी साधारण सभामा गए, मभन्दा माथिका भन्नुहोस्, उपप्रधानभन्दा प्रधान पनि माथिका गएर मजाले त्यहाँ उनीहरूको साधारण सभामा भाग लिएपछि अनि मलाई बल्ल ज्ञान भयो कि चाहिँ राज्य सत्तामा बस्नेहरूकै आधारमा यो चाहिँ मनपरी भएको छ, यो ठगी भएको छ भन्ने कुरा। सबै सहकारी यस्तै भएको छन् भन्ने होइन, कतिपय सहकारीहरू चाहिँ सहकारीको सिद्धान्त नीतिअनुसार चलेका छन्। जुन सहकारी सिद्धान्त नीतिअनुसार चलेका छन् त्यो चलेका सहकारीको चाहिँ साधारण सभा त म त पहुँच सुदूर पश्चिमसम्म पुगिन्छ, धनगढीसम्म पुगिन्छ। जबकि काठमाडौँ, पाटन, भक्तपुरमा चलेका, म सिंहदरबार छु, तीन कुनेमा चाहिँ साधारण सभा भएका चाहिँ मन्त्रीहरूले चलाएका सहकारीमा म भाग लिन गइनँ। त्यसो हुनाले यदि शक्तिमा सत्तामा बस्नेले तपाईँ चाहिँ कडाइ गर्ने हो भने भ्रष्टाचार गर्न चाहिँ मान्छेलाई डर हुन्छ। अब एक दुईजनाले गरेर के गर्ने हेर्नुहोस्,
यहाँको अलिकति फेरि स्मरणै लिन चाहेँ मैले। सहकारी मन्त्री यहाँ आफै हुनुहुन्थ्यो, त्यो सहकारीको नाममा गैरकानुनी धन्दा गरिरहेका छन् भन्ने कुरा पनि यहाँलाई अवगत भइसकेको थियो र न तपाईँ त्यहाँ जानु भएन, तर पनि तपाईँ त फेरि तालुक मन्त्रालयको प्रमुख अनि कानुनी डन्डा चाहिँ चलाउन सक्नु किन भएन?
थाहा भयो। हो हो, होइन, जब त्यो डन्डा चलाउने बेला त तपाईँ चाहिँ त्यो सरकारले भत्किहाल्यो नि। जुन बेला तपाईँ चाहिँ नि ऐन त्यहाँ पेस भयो, त्यो पनि धेरै संशोधन राखेर सांसदहरूले के खोज्ने भन्दाखेरि के कस्तो सहकारी बनाएपछि आफूले त्यसबाट व्यक्तिगत लाभ उठाउन सकिन्छ ती धाराहरू राख्न संशोधन गरे यताउति। त्यो राखे पनि तपाईँ चाहिँ त्यो सहकारी ऐनले केही न केही गर्थ्यो, सरकारै गयो अनि सकिहाल्यो नि कुरा।
अलिकति फेरि यो केन्द्रीय राजनीतिमा फर्क्यौँ न। परराष्ट्र मन्त्री आर्जु राणाको दिल्ली भ्रमण र त्यहाँबाट फर्किसके पछाडि इन्डियाले केपी शर्मा ओली प्रधानमन्त्री भन्दा पनि आर्जु राणा परराष्ट्र मन्त्रीलाई माथिल्लो तहमा हेर्न चाहेको र सोही अनुसार व्यवहार गर्यो भन्ने चर्चा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसो छिमेकीबाट यहाँ कर्मचारी यहाँ आयो भने पूर्व मन्त्री, पश्चिम मन्त्री, राष्ट्र प्रमुख, सरकार प्रमुख सबै त्यहाँ ढोग गर्न हिँड्छन्। हेर्नुहोस्, नेपालको जो लम्पसारवाद छ त्यसबाट भारतीय शासकहरूले फाइदा उठाउँछन्। जसलाई उचाल्ने हो, जसलाई बढाइ चढाइ गर्ने हो, जोबाट काम लिनु थियो उनीहरूले त्यही अनुसारको चाहिँ व्यवहार गर्छन्। के नयाँ कुरा हो र? यो नयाँ हो र? छिमेकीले चाहिँ यहाँका शासकहरूलाई, यहाँका कर्मचारीहरूलाई, यहाँका विभिन्न पक्षलाई कसरी चाहिँ खेलाउँछ, कसरी आफ्नो दुनो सोझाउँछ भन्ने कुरा त सब जग जाहेर छ नि। यसपालि गएको परराष्ट्र मन्त्रीको बारेमा धेरै कुराहरू आएछ। अब उनीहरूले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई सम्मान सत्कार गर्नुको पछाडि यो नेपाल चाहिँ हामी सरहको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको भूगोल सानो ठुलो कुरा हुँदैन, उसको बराबर हुन्छ भन्ने हैसियतले होइन। कसलाई उचाल्दा, कसलाई स्वागत गर्दा, कसलाई मान्यता दिँदा आफ्ना फाइदा हुन्छ, आफूले चाहिँ काम पटाउन पाइन्छ, उनीहरूको चाहिँ हार्दिक स्वागत गर्छन्, चढाइ बढाइ गर्छन्। जसलाई तपाईँ जसबाट चाहिँ अब काम हुनेवाला छैन उसको वास्तै गर्दैन। त्यो त नयाँ कुरै होइन नि यी नेपाल र भारतको सम्बन्धमा।
इन्डिया र नेपालका सम्बन्धहरूलाई पनि तपाईँ नजिकबाट निहाल्नुहुन्छ। आरजु राणाको दिल्ली भ्रमणबाट चाहिँ नेपाल राष्ट्रले आशा गर्ने ठाउँ ठ्याक्कै तपाईँले के देख्नुभयो र चुनौती र त्यहाँभित्रको खेल के हुनसक्छ?
होइन, अहिलेसम्म होइन चाहिँ परराष्ट्र मन्त्री गएर त्यहाँ चाहिँ हाम्रो कालो पानीमा चाहिँ तपाईँको देशका सेना बसेका छन्, त्यो खाली गरिदिनु पऱ्यो भन्नुभयो उहाँले। दुईटा देशका सरकारको मान्छेहरू बसेर इपिजीको चाहिँ प्रतिवेदन तयार गरेका छन्, त्यो तपाईँले बुझ्नु पऱ्यो भन्नुभयो परराष्ट्र मन्त्रीले। त्यस कारणले अब उनीहरूको के योजना छ होइन, कसैलाई उचालेर सिंहासनमा, कसैलाई खसालेर भुइँमा होइन। यसभन्दा पहिले प्रधानमन्त्री जाँदाखेरि कुनै प्रधानमन्त्रीलाई चाहिँ जसबाट काम लिनु छ असाध्यै सम्मान स्वागत गर्ने, अब जसबाट खास काम लिनु छैन साधारण एउटा परराष्ट्रको कर्मचारी पठाइदिएको पनि त हामीले देखेका छौँ। त्यसो हुनाले उनीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ नेपालका चाहिँ नेताहरू, कर्मचारीहरू, मन्त्रीहरूलाई तपाईँ खेलाउँछ, हामी खेल्छौँ। हामीले चाहिँ अब देशको चाहिँ राष्ट्रियताको चाहिँ मर्म भन्दा हामीलाई कसले चाहिँ अब कसैले त्यस्तो गर्यो भने के कारणले गरेको छ भन्ने त्यो प्रवृत्ति कम छ। त्यस कारणले राष्ट्र सानो र ठुलो हुन सक्छ, तर सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हाम्रो छिमेकमा दक्षिणतिरमा चाहिँ त्यस्तो हामीलाई हेर्ने चाहिँ दृष्टिकोण छैन, उनीहरूको छुट्टै हामीमाथि हेपा दृष्टिकोण छ। त्यस हुनाले हाम्रा कैयौँ भूभागहरू चाहिँ मिचिएका छन्, उनीहरूले लागेका बाँझबाट चाहिँ कैयौँ अहिले यो बर्खा डुबान भएका छन्, नेपालीहरूको चाहिँ बिचल्ली भएको छ। त्यो उनीहरूलाई त्यो कुराको वास्ता हुन्न। ढिलो चाँडो चाहिँ अब नेपाललाई चाहिँ अब उनीहरूले आफ्नो चाहिँ उमा गाभ्ने हिसाबले, सिक्किम बनाउने हिसाबले नै चाहिँ डिलिङ गरिराखेको हुन्छ।
त्यसो भए एकीकृत महाकाली सन्धि लगायतका विषयवस्तुहरू जो छन् काङ्ग्रेसकै नेतृत्वमा भएको थियो र एमालेको पनि त्यहाँ समर्थन थियो। यद्यपि त्यसबेला राप्रपा सरकारमा थियो, अहिले सरकारमा छैन। यो भ्रमणले त्यस तहको कुनै चुनौती थप्न सक्ने त्यो त्रास देखाउँछ जुन अहिले यो
तरासै मात्रै हो होइन, हाम्रा नेताहरू चाहिँ अन्त गएर भन्दा अमेरिका भारत गयो भने देशले के गुमाउनु पर्ने हो भने त जगजगी भइहाल्छ। त्यस कारणले के प्राप्त भयो भन्ने भन्दा पनि अब ती सम्बन्धित देशमा जाँदाखेरि हामीलाई चाहिँ जगजगी हुन्छ। अब के गुम्ने हो हामीले, के हामीले गुमाउनु पर्ने हो, के काम हुन्छ भन्ने त डर त हामीलाई भइराखेको छ नि।
केही समय अगाडि प्रधानमन्त्री प्रचण्ड चाहिँ एउटा निरन्तरताको क्रमभङ्ग भन्ने शब्द प्रयोग गर्दै नियमित नेपालका प्रधानमन्त्रीहरू इन्डिया जाने चलन थियो, त्यसलाई तोडेर चीनको भ्रमण गरेका थिए। त्यस पछाडि फर्किँदै गर्दाखेरि उनले एयरपोर्टबाटै माफी समेत माग्नु परेको अवस्था थियो। त्यस पछाडि उनको सत्ता बहिर्गमनमा उनी परेका थिए। पछिल्लो समय पनि केपी शर्मा ओली इन्डियाको भ्रमणमा नगएर थाइल्यान्ड जाँदैछन्। यद्यपि त्यो बिमिस्टेक जुनसुकै बहानामा भए पनि त्यसले कुनै चुनौती यो सरकारमा केपी शर्मा ओलीको प्रचण्डकै हविगत हुन सक्ने त्यो त्रास देखाउँछ या मैले चर्चा गरेका कुरा मेरो बुझाइ झुटो हो, मैले जुन प्रश्न गरेँ?
अब नेपालमा के छ चलन भनेर भन्दाखेरि मैले संसदमा पनि उठाएँ, नेपालमा प्रधानमन्त्री भएपछि सर्वप्रथम भ्रमण भारतबाटै गर्नुपर्छ भन्ने जुन कुरा प्रचलन हो, यो चाहिँ भारतीयहरूको अधीनस्थ स्वीकार गरेको थियो। त्यस कारणले एकचोटि चाहिँ हाम्रो चाहिँ प्रचण्डजीले चाइना जाने बेला म चाहिँ चाइना गएँ, अरू सबै भारतबाट सुरु गर्दै भ्रमण उहाँ ठुल्ठुलो कुरा गर्नुभयो। अब फर्केर चाइनाबाट आएपछि चाहिँ एयरपोर्टमा लत्र लुत्रुको भइहाल्नुभयो। म त खेल हेर्न गएको राजकीय भ्रमण त भारतबाट कहाँ जाउली सेखुली यहीँ देखुली भनेर गफ त लाउनु भयो।
त्यसो हुनाले अब राष्ट्र सानो ठुलोको कुरा होइन, राष्ट्रको सार्वभौम सत्ता चाहिँ बराबर हुन्छ। हामी अहिलेसम्म चाहिँ प्रत्यक्ष साम्राज्यवादीहरूको चाहिँ उपनिवेश चाहिँ हामी भएका छैनौँ, तर शक्ति राष्ट्रले अहिले पनि हामीमाथि अनेक प्रकारका चाहिँ किसिमले दबाब दिने, आफ्नो चाहिँ एजेन्डा कार्यान्वयन गराउँछ र यहाँका शासकहरू पनि देशको स्वाभिमान, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता भन्दा पनि आफ्नो सत्ता स्वार्थ, आफ्नो चाहिँ सत्ता स्वार्थलाई केन्द्रमा राखेर शक्ति राष्ट्रहरूसँग उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दाखेरि राष्ट्र चाहिँ कमजोर देखियो छ। यस्तो हुनु हुँदैन र चाहिँ त्यो सत्तामा शक्तिमा जानेको पछाडि जनता छन्, देशको स्वाभिमान छ, त्यसलाई चाहिँ बचाउनुपर्छ। इतिहासमा हाम्रा पुर्खाले आफ्नो राष्ट्रको लागि, जनताको लागि गरेको इतिहासका ती स्मरणहरू गर्नुपर्छ र पदलाई नै केन्द्रमा राखेर, सत्तालाई नै केन्द्रमा राखेर नेपालमा जो राजनीति हुन्छ त्यो खतरनाक प्रवृत्ति हो, त्यसबाट हामी मुक्त हुनुपर्छ।
केपीले क्रम भङ्ग गरेको कारणले कुनै चुनौती उनले कुनै त्यस्तो भोग्नुपर्ने छ?
थाइल्यान्ड जाने त अर्को बिमेस्टिकमा जाने कुरा नै हो।
प्रचण्ड पनि खेल हेर्न गएका थिए नि, तर माफी माग्नु परेको अवस्था।
त्यही त अब त्यसमा नै त्यसमा पनि उनीहरूलाई नराम्रो लाग्न सक्छ, किनभने हतपत चाहिँ दिल्ली नकुचिकन थाइल्यान्ड जाँदाखेरि त्यो नराम्रो भयो भन्ने हुन सक्छ। भए पनि त्यस्ता कुरालाई चाहिँ कोही रिसाउला भनेर खालि त दब्बु भएर दास मनोवृत्तिबाट मुक्त हुनुपर्छ।
एउटा आलोचना छ नेपाली राजनीतिमा, नेपालका प्रधानमन्त्रीहरू देखावटी रूपमा राष्ट्रपति समक्ष शपथ त खान्छन्, तर त्यो देखावटी मात्रै हो, यथार्थमा त दिल्ली दरबारबाट खाने गर्छन् र यसर्थ पहिलो भ्रमण दिल्लीकै गर्छन् भन्ने एउटा आलोचना, निराशा भनौँ त्यो छ। तपाईँ पनि उप प्रधानमन्त्री भएर राष्ट्रिय राजनीतिमा लामो समय अनुभव सँगाल्नु भएको व्यक्तित्व।
होइन, तपाईँले देश अर्ध औपनिवेशिक अर्ध सामन्ती अवस्था छ भन्ने त बुझ्नुभयो होला नि। जुन देश अर्ध सामन्ती अवस्था हुन्छ, अर्ध औपनिवेशिक अवस्था हुन्छ, अर्ध सामन्ती अवस्था भएको हुनाले अहिले पनि गणतन्त्र जान्छ कि भन्ने जगजगी छ। कति गरेर ल्यायो गणतन्त्र, हेर्नुहोस्। अर्ध औपनिवेश अवस्था भनेको डाइरेक्ट चाहिँ अरू शक्ति राष्ट्रहरूले यहाँ आफ्नो शासन गरिरहेका छैनन्, तर उनीहरूले चाहिँ नि कुनै न कुनै किसिमले यहाँका शासकहरूलाई, यहाँका चाहिँ प्रशासकहरूलाई घुमाइराखेका हुन्छन्, हस्तक्षेप गरिराखेका हुन्छन्। सर्वसाधारण जनताले त्यो देख्दैन। त्यस कारणले यो अर्ध औपनिवेशिक, अर्ध सामन्ती अवस्थाबाट हामी मुक्त हुनुपर्छ र यहाँको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको प्राकृतिक साधन स्रोतको चाहिँ मालिक नेपालीले हुनुपर्छ। त्यो चाहिँ राष्ट्र राज्यमा राज्य सञ्चालन गर्नेमा त्यस खालको स्वाभिमान, त्यस खालको दृढता, जुनसुकै मूल्यमा पनि देशभन्दा चाहिँ कोही ठुलो होइन, देशको शिर नुक्ने काम चाहिँ कसैले गर्नुहुन्न भन्ने कुरामा शासकहरूमा त्यस खालको दृढता हुनु जरुरी छ। र अब म चाहिँ यो पहिले जसले जे गर्दै आएछ, पहिले पहिलेका शासकहरूले जुन आत्मसमर्पण गर्दै आएछन् त्यसैलाई परम्परालाई धान्ने होइन कि नयाँ सिराबाट राष्ट्रको शिर ठाडो गराउने कुरामा यदि पद जान्छ, सत्ताबाट जान हट्न पर्छ भने पनि त्यसको लागि चाहिँ तयार हुनुपर्छ। त्यस कारणले कसैको चाहिँ दलाली गरेर कसैको अगाडि खुट्टा ढोगेर सत्ता र शक्तिमा जानुको चाहिँ अर्थ हुन्न, इज्जत पनि हुन्न।
अहिले यहाँले नेपालको सङ्घीयताको सम्बन्धमा आलोचना गर्दै आउनु भएको छ, तर त्यो इतिहास स्मरण गर्ने हो भनेदेखि नेपालको अन्तिम संविधान 2065, त्यस पछाडि विकसित हुँदै नेपालको संविधान 2072 जारी हुँदै गर्दा सङ्घीयता संस्थागत भएको अवस्था, त्यो भूमिकामा तपाईँ रहँदाखेरि अहिले सम्झिने हो भने त्यो पश्चाताप लागेर तपाईँले सङ्घीयताको विरोध गर्नुभयो या तपाईँको त्यहाँ भूमिकै रहेन या तपाईँले सङ्घीयता त्यसै बेला चाहिँ चाहिँदैन भन्नुभएको थियो?
होइन, सङ्घीयता चाहिँदैन भन्दा त्यति बेला म करिब करिब एक्लै थिएँ। यो चाहिँ सङ्घीयता होइन, सङ्घीयता आएको 10-8 वर्षमा सङ्घीयताले के देखायो?
63मा जाउँ न।
अहिले यति ठुलो जनसङ्ख्याले यो सङ्घीयता नेपाली जनताको लागि यति भारी भयो, यति समस्या भयो, स्वयं सङ्घीयता बोकेका ठेकेदारहरूलाई पनि यो चाहिँ कसरी बिसाउने, कसरी पार लाउने भन्ने समस्या छ। ती 7वटा प्रदेशमा चाहिँ कति मन्त्री भयो यो 20 महिनामा? ह्याट्रिक गरेकोहरू चाहिँ अब 20 महिना 3 चोटि मुख्यमन्त्री भयो भने ल भन्नुहोस्। अब कुनै पार्टीका नेताहरू काठमाडौँ सिंहदरबारमा मन्त्री हुन नपाएकालाई पोखरा मन्त्री बनाएर, सुर्खेतमा मन्त्री बनाएर, बुटोलमा मन्त्री बनाएर, कोशीमा मन्त्री बनाएर नेपाली जनताको समस्या समाधान हुन्छ?
होइन, अहिले त यो हविगत भयो।
हो हो
2063 को अन्तिम संविधान बनाउँदै गर्दाखेरि जुन संशोधन भएर चाहिँ संहितामा जाने भनेर व्यवस्था गरियो नि, त्यस बेलाको व्यवस्थामा तपाईँको भूमिकालाई लिएर अहिले पश्चाताप गर्नुपर्छ कि पर्दैन होला भनेर?
हो हो, मैले त गौरव गरेको थिएँ। हाम्रो पार्टीले यो देश चाहिँ एकात्मक प्रणाली बाहेक सङ्घात्मक प्रणालीमा जानै सक्दैन, हुँदै हुन्न। यो देश चाहिँ थिलो थिलो भएको छ आर्थिक रूपले। अहिले नि त्यो सहकार सङ्घीयता बोकेकालाई चाहिँ न्याउली मारी पछुतो भएको छ, कसरी पार लाउने? त्यो यो चाहिँ प्रशासनिक खर्चमा चाहिँ कति खर्च भएको छ? यहाँ उद्योग धन्दा खोलेको खै, कल कारखाना खोलेको खै, कृषि क्रान्ति गरेको खै? दिनको 2000 2500का दरले चाहिँ काम गर्ने शक्ति चाहिँ विदेश पठाउने, अनि यहाँ सङ्घीयता पालेर यो देशको अस्तित्व रहन्छ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले जुन नीति अपनायो त्यति बेला मलाई कैयौँ थ्रेटनहरू आयो, कैयौँ प्रलोभनहरू आयो, तर राष्ट्रिय जनमोर्चाले दृढतापूर्वक यहीँ काठमाडौँमा हाम्रो चाहिँ आन्दोलन हुँदा 66 साल असोज 12 गते हाम्रो एकजना नेताको चाहिँ नाकै काटिदिए। त्यसो हुनाले चाहिँ हामीलाई त अहिले त हामीले जे भन्दै आएको थियौँ, हाम्रो सङ्घीय प्रणालीप्रतिको होइन नि ईर्ष्या रिस। नेपालले सङ्घीयता धान्नै सक्दैन। यो नेपाल चाहिँ छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त।
चित्रबहादुर केसी कहिलेसम्म चाहिँ संहिताको पक्षमा हुनुहुन्थ्यो र कहिलेदेखि चाहिँ संहिता नेपालका लागि अनावश्यक रहेछ भन्ने बुझाइमा आइपुग्नुभयो?
होइन, जब सङ्घीय प्रणालीमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भन्ने कुरा भयो, चित्रबहादुर कुरा होइन, राष्ट्रिय जनमोर्चाको नीति हो। राष्ट्रिय जनमोर्चाले त्यही बेलादेखि भन्यो सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन। कति प्रयत्न भयो यहाँ जातीय राज्य बनाउन, पश्चिमाहरूले कत्रो लगानी गरे यहाँ। काँकरभिटादेखि महेरनगरसम्मको चाहिँ एक मधेस एक प्रदेश नबनाउने हो भने एक नेपाल पनि हुन्न भनेर थ्रेटन पनि दिएको सुन्नु भएन तपाईँले। त्यसो भएर राष्ट्रिय जनमोर्चाको जुन एजेन्डा छ, यो एजेन्डा चाहिँ राष्ट्रको लागि छ, नेपालको हितको लागि छ। त्यस कारणले अहिले हामीलाई के खुसी लाग्छ भनेर भन्दाखेरि सङ्घीयताले जुन देश आज टाट पल्टँदै गएको छ, उदाङ्गो भएको छ सङ्घीय प्रणाली, त्यस कारणले अहिले ठुलो जनसङ्ख्याले कमसेकम म भोट माग्न जाँदा पनि त्यहाँ कति प्रदेशमा त्यहाँ भने निर्वाचन जनताले, हाम्रोमा अर्को पार्टीका जनताले तपाईँले सङ्घीयता खारेज गरिदिनुहुन्छ कि भनेर भोट हाल्ने मैले तपाईँलाई, अरू त के थियो र, म तपाईँको पार्टीको होइन भन्ने कै मतदाताले भने। त्यस कारणले सत्य कुराले त्यसो मूर्त रूप लिनलाई समय लाग्छ। त्यसो हुनाले राष्ट्रिय कुनै प्रणालीसित त हाम्रो चाहिँ विमति होइन नि, ईर्ष्या होइन नि, नेपालको सन्दर्भमा सङ्घीयता हुँदैन
होइन, तपाईँलाई दुध खुवाएर पालेको सर्पले डसेको भन्ने शब्द प्रयोग गरिन्छ नि, जस्तो तर सर्पले दुध त खाँदैन। तर पनि तपाईँ काङ्ग्रेस माओवादीकै समर्थनमा चाहिँ एउटा एलायन्स बनेको थियो र त्यसबाट सांसद हुनुभयो। तर फेरि उनीहरूकै राजनीतिक एजेन्डा विरुद्ध तपाईँको अभिव्यक्ति आउँदा मैले जुन उखान प्रयोग गरेँ त्यही उखान स्मरण गर्न पनि त सक्ने अवस्था भयो होइन?
होइन। त्यसभन्दा पहिले चित्रबहादुरले काङ्ग्रेस माओवादीको बाट भोट मागेर आएको थियो कि त्यसभन्दा पहिले 56को चुनावमा त त्यहीँ चाहिँ काङ्ग्रेस र हामी लड्दा 10,000 भोटले चाहिँ काङ्ग्रेसलाई हराएर आएको थियो नि। तपाईँले के बुझ्नुपर्छ भने जब 72को संविधानलाई उल्लङ्घन गरेर दुधैचोटि संविधान संसद विघटन गरियो, त्यो चाहिँ 72को संविधानको रक्षा र चाहिँ त्यो संसदलाई चाहिँ उ गर्नको लागि, गणतन्त्रलाई लोकतन्त्रलाई रक्षाको लागि सहकार्य हो काङ्ग्रेस माओवादीसित, मधेसी दलसित पनि। त्यस कारण तपाईँले के बुझ्नुपर्छ भने जोसँग तीव्र मतभेद छ, कतिपय यस्ता इस्युहरू विषयहरू हुन्छन् जसलाई तपाईँ चाहिँ नि छोडेर पनि अब चाहिँ सहकार्य गर्ने हुन्छ। कतिपय मान्छेले चाहिँ यो चाहिँ संयुक्त मोर्चा कार्यगत एकताको विषय नै बुझ्दैन। काङ्ग्रेससँग चाहिँ झगडा छ, माओवादीसँग झगडा छ, म सांसद हुन हो र सांसद त एक वर्षपछि हो भयो त, प्रतिगमनलाई हराएपछि पो म सांसद भयो त। सांसद हुमुला भएर काङ्ग्रेससँग सहकार्य गरे हो र, माओवादीसँग सहकार्य गरे हो र, मधेसी पार्टीसँग सहकार्य गरे हो र सांसद हुमुला भएर 72को संविधान जोगाउन, प्रतिगमनबाट चाहिँ लोकतन्त्र गणतन्त्र जोगाउन हो। त्यो गठबन्धनले जोगायो पनि नि, अहिले पनि आवश्यक पऱ्यो भने त्यस्तो अहिले प्रचण्डजीलाई नाउली मारी पशु छ, बरु काङ्ग्रेसीकै गठबन्धन नछोड्न पर्ने रहेछ भनेर प्रचण्डजीको मुखाबाट चुहियो सुन्नुहुन्न।
त्यसो हुनाले प्रचण्डजी बालकोट जाँदा पनि समर्थन गरेन राष्ट्रिय जनमोर्चाले, शेरबहादुर जाँदा पनि गरेन। हामी चाहिँ शक्तिका पछाडि, स्वार्थका पछाडि कहिले पनि लाग्दैनौँ। हामी सिद्धान्तका पछाडि लाग्छौँ, नीतिका पछाडि लाग्छौँ, त्यसअनुसार हामी राजनीति गर्छौँ। सिद्धियो। ल, धन्यवाद। केही छ?
एउटै प्रश्न हजुर, जस्तो तपाईँ पनि एउटा कम्युनिस्ट विचारधारा बोकेर राजनीति गर्दै आउनु भएको छ र अहिले जो चर्चा गर्नुभयो नि, प्रचण्डले पनि एमालेसँग सहकार्य गर्नुभन्दा काङ्ग्रेससँगकै निरन्तरता दिनुपर्थ्यो भनिरहँदा तपाईँले पनि त्यतैतर्फ आफ्ना धारणाहरू राख्नुभयो। यो कम्युनिस्टहरूको काङ्ग्रेस भन्दा पनि कम्युनिस्टैहरू शत्रु हुने जो दृश्य देखिन्छ, यसर्थ यो कम्युनिस्टहरू नै नाटक गर्छन् कि भन्ने जस्तो पनि देखियो नि।
यसो शत्रु नै होइन, त्यो शब्द चाहिँ कुरा हुन्न। हेर्नुहोस्, मतभेद हुन्छ होइन, काङ्ग्रेससँग पनि
कम्युनिस्ट भन्दा कङ्ग्रेस नजिक हुन सक्छ त्यस्तो मतभेद,
होइन, वामपन्थीहरू नै नजिक हुन् नि काङ्ग्रेसको तुलनामा त सैद्धान्तिक रूपले।
तर काङ्ग्रेस नजिक भइरहेको
होइन, काङ्ग्रेससित पनि सहकार्य नगरे भए त पञ्चायत जान्थेन नि। त्यो कुरालाई बुझ्दैन मान्छेले। मलाई नि कतिले भने तैँले चाहिँ वामपन्थीहरूलाई छोडेर एमालेलाई हराउन चाहिँ काङ्ग्रेस बुझ्दैनन् नि मान्छेहरूले। त्यस कारणले संयुक्त मोर्चाको नीति के हो, कार्यगत एकताको नीति के हो, ठुलो उद्देश्यको लागि तपाईँ चाहिँ आफ्नो वर्ग दुश्मनसित पनि सहकार्य गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय चलन र नेपालकै चलन पनि हो। ल भन्नु, 59मा ज्ञानेन्द्रले चाहिँ संसद भत्काउँदाखेरि काङ्ग्रेससँग सहकार्य वामपन्थीले नगरे भए, एमाले चाहिँ के अरे वामपन्थीहरूले त्यो नगरे भए त्यो प्रतिगमन सकिन्थ्यो। सधैँ एउटै नीति हुन्न। त्यस कारणले निश्चित रूपमा नेपालका वामपन्थीहरू हाम्रो लागि काङ्ग्रेसभन्दा नजिक हुन्, सैद्धान्तिक रूपले, राजनीतिक रूपले, सबै रूपले। तर उहाँहरूले बाटो बिराउँदाखेरि काङ्ग्रेससित मिलेर पनि हामीले चाहिँ यदि वामपन्थी हुन् बाटो बिरायो भने उनका विरुद्धमा पनि हामीले चाहिँ सङ्घर्ष गरेको हाम्रो इतिहास छ, अनुभव छ।